15 लाखमा युकेको सिजनल वर्किङ भिजा। मलाई एकजना दाइले टिकटकमा मेसेज गर्नुभएको थियो, भाइ मलाई यसो यसो भन्दैछन्, 15 लाख लाग्छ अरे युकेमा सिजनल भिजामा जानको लागि, के गर्ने, मलाई कस पनि दिएका छन्, यो सक्कली हो कि नक्कली हो चेक गरिदिनुहोस् न भनेर। 2021-22तिर एकदमै धेरै मान्छेहरू नेपालबाट सिजनल भिसामा युके आउनुभयो। तपाईँ सिजनल भिसामा युके आइसकेपछि तपाईँ 6 महिना बस्न पाउनुहुन्छ, त्यसपछि तपाईँ नेपाल फर्किनुपर्छ र सिजनल भिजामा आइसकेपछि तपाईँले अरू कुनै पनि भिजामा चेन्ज गर्न पाउनुहुन्न। तर नेपालीहरूले के गरे भन्दाखेरि 6 महिनाभन्दा बढी बस्दिने र यहाँबाट इलिगल रूपमा युरोप छिर्दिने। यो कारणले गर्दाखेरि चाहिँ युकेले भन्यो कि सिजनल भिसाको दुरुपयोग भयो, उनीहरूको भाषामा भन्यो भने सिजनल भिसाको एक्सप्लोइटेसन भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नेपालबाट सिजनल युकेमा मान्छे ल्याइराखेको छैन। सिजनल भिजाको टाइम आउने बेलामा युकेले एउटा लिस्ट जारी गर्ने गर्दछ कुन कुन देशबाट चाहिँ मान्छे आउन सक्दछन् युके भनेर। तर यो पालि नेपालबाट युकेमा सिजनल भिसामा तपाईँ आउन पाउनुहुन्न। त्यस कारणले यदि कसैले तपाईँलाई भन्दैछ कि मलाई यति पैसा दिनु, म तपाईँलाई सिजनल वर्किङ भिजामा युके लगिदिन्छु, तपाईँ मस्त पैसा कमाउनुहोस् भनेदेखि तपाईँ सावधान रहनुहोस्, तपाईँलाई ठग्ने काम हुँदैछ। अब कस्तो भनेदेखि चोरहरू स्क्यामरहरू पनि बाठा भइसके, सेम टु सेम देखिने कस्ट लेटर बनाउँछन्, रेफरेन्स नम्बर मात्रै फरक हुन्छ। अब रेफरेन्स नम्बर हेरेर र त्यो कस्ट लेटर हेरेर यो फेक हो कि सही हो भन्ने पत्ता लगाउन गाह्रो छ। तपाईँ आफै पनि बाठो हुनुपर्दछ। दिमागमा यति कुरा राख्नुहोस् कि अहिले तपाईँ नेपालबाट युकेमा सिजनल भिजामा आउन पाउनुहुन्न।